फर्सी नेटवर्क हेर्न कै लागि। फर्सी नेटवर्क हेर्न कै लागि।
गर्दैन नि,
बुढेसकालमा यिनीहरूले सुख देलान्, आराम होला भनेको के गर्नु हजुर? यो मर्ने बेलामा चाहिँ आनन्दले मर्न पाऊँ त्यति भए पुगेको छ हजुर, मिलाइदिनु पर्यो तपाईँले।
भन है माइला, के भएको तिमीहरूलाई? लु भन त, यो बुढो भएको बाउलाई सुख त दिन सकेनौ सकेनौ ल, यो मर्ने बेला कति पिर थप्छौ है? उही बेला मैले तिमी दुईटैले राखेर सम्झाएको हो के अरे? लु भन त, ए बुढा आउँदै लोग्ने स्वास्नीलाई पो छुट्टिने कुरो आइसकेछ।
लु हेर्नु त कसरी लाँदै रहेछ संसार। लु तँलाई अंशको नाममा कोदोको गेडो पनि दिन्न। लु हेर्नु,
ए
उनीहरू सबै मिलेर मलाई पो एक्लाएर हो, घरबार बिग्रेको नि मैले गरेर हो।
त पनि इमान जमाना बसेको मान्छे, इमान फाल्ने काम नगर।
त्यही त।
यो त पनि यो हलो अड्काउने काम चाहिँ नगर्ने।
अब आजसम्मको उसमा चाहिँ नाटक लगभग तपाईँको हाम्रो रन थ्रुको उसमा चाहिँ प्लेसिङहरू सबै कुराहरू चाहिँ मोसनहरू सबै डेभलप सकिसकेको छ। काम अलमोस्ट अब हाम्रो त्यो टेक्निकल अलिअलि बाहेक नाटक लगभग तयार छ होइन। यो अवस्थासम्म आउँदा चाहिँ धेरै हौसला मिलाएको छ मलाई चाहिँ होइन, जुन स्क्रिप्ट थियो त्यसमा।
ओके, मङ्सिर 12 गतेदेखि मङ्सिर 12 गते काठमाडौँका सुकुम्बासी बस्तीका बालबालिकाहरूलाई हामी नाटक मञ्चन गर्नेछौँ, उनीहरूप्रति समर्पित गर्नेछौँ। किनभने उनीहरूसँग पैसा तिरेर नाटक हेर्ने क्षमता हुँदैन, त्यो कारणले पनि हामी उनीहरूलाई मङ्सिर 12 गते हामी मञ्चन गराउँछौँ। मङ्सिर 13 गते चाहिँ वृद्धाश्रमका बाआमाहरूको लागि हामी यो नाटक निःशुल्क देखाउँछौँ। यो कारणले गर्दाखेरि पनि नेपाली नाट्य क्षेत्रमा एउटा सामाजिक उत्तरदायित्व वहन जुन हामी गर्न खोज्दैछौँ त्यसलाई यसले एउटा यो हाम्रो पहिलो कदम हुन्छ भन्ने महसुस गरेको छु।
Very good.
त्यही अनुसारले तपाईँहरू पनि तयारी गर्नुहोला।
म यसो गर्छु, म यहाँ कुञ्ज एकैछिन है, म कुञ्ज
ओ सन्तोष सर नमस्कार है, नमस्कार।
नमस्कार नमस्कार नमस्कार।
थिएटरमा छु। यो 14 गतेबाट चाहिँ यो लिलामी माइलो भन्ने नाटक भइरहेको रहेछ।
बस बस सन्तोष बस।
यसो चाहिँ के रिहर्सल भनेर एकछिन हेर्न आएको थिएँ। यहाँ भेट भयो चाहिँ हाम्रो डाइरेक्टर साहबहरूसँग। म एकछिन म पछि आउँछु। ल ल, नमस्ते।
स्वागत छ तपाईँलाई कुञ्ज नाटकघरमा।
ए फोन आयो कि, सरी है।
ए ठिकै छ ठिकै छ ठिकै छ।
नो प्रब्लम।
हामी त्यही कुरा गर्दैथ्यौँ।
कस्तो साँच्चै 14 गतेबाट भन्ने सुनेको थिएँ मैले,
हो, हामी त्यही कुरा गर्दैछौँ।
14 भने हजुर।
लिलामे माइलो।
लिलामी माइलो
यो नाम राख्या हो कि अथवा चाहिँ यो लिलामे माइलो चाहिँ कुनै पहिल्यै कथा थियो कि कस्तो हो खासमा?
खासमा कथा चाहिँ त्यस्तो थिएन होइन, पछि तपाईँको त्यो स्टोरी लेख्दै गइयो होइन, अनि नाम जुराउँदै जाँदाखेरि चाहिँ कस्तो भयो भन्नुहुन्छ भने माइलो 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 भन्ने मात्रै दिमागमा मेरो घुमिरह्यो क्या जतिखेर पनि।
हजुर।
यताबाट सुल्ट्याउँदा नि माइलो नै आउँछ, उताबाट उल्ट्याउँदा नि माइलो नै आउँछ।
तपाईँ घरमा माइलो सन्तान?
होइन, म कान्छो हो हुन चाहिँ, तर म माइलोसँग धेरै नजिक, अलिक बढी नै नजिक भयो।
ए ए
यो के भने नि सन्तोषजी,
अब यहाँ यसो गरौँ, अब सबैलाई थाहा नहुन सक्छ होइन, परिचय पनि।
ए हजुर, म प्रभाकर न्यौपाने।
प्रभाकर,
यो लिलामे माइलोको कथा अनि निर्देशन चाहिँ मैले गरेको छु।
त्यसै गरी चाहिँ हाम्रो यहाँ
म चाहिँ राजाराम गौतम, कार्यकारी निर्माताको रूपमा लिलामी माइलो टिममा छु।
भन्दै हुनुहुन्थ्यो खास यो कथा कसरी डेभलप गर्नुभयो, कसरी चाहिँ यो विषयमा चाहिँ नाटक गर्छु भन्ने लाग्यो?
यस्तो भयो, खास प्रकेशजी, मेरो साथी प्रकेश सिन्धुलिया, उनले चाहिँ मलाई के भने नि एउटा स्टोरी लौ न पाउन, केही काम गर्नु पऱ्यो भने। अनि उनको लागि म स्टोरी लेख्नलाई भनेर धेरै दिमाग ख्याइरहेको थिएँ, ख्याइरहेको थिएँ, ख्याइरहेको थिएँ। ठ्याक्कै एउटा भाइले मलाई फोन गर्यो, दाइ तपाईँसँग जसरी पनि भेट्नु पऱ्यो, एकछिन भेटाउन भन्यो। त्यो भाइ पहिला मैले अलि अगाडि चिनेको थिएँ, त्यो विदेशतिर गएको थियो, पछि फर्केर आयो। आएपछि उसले कल गराएर रहेछ मलाई। अनि उसले चियासिया खाएर गरिसकेपछि के छ बुहारीको घरको कुरा सोधेँ नि त मैले। त्यो भनेपछि उसले यस्तो गरी आफ्नो कथा सुनायो, म चाहिँ एकदम सक भएँ त्यो कुराले। अनि त्यसपछि मेरो यो बत्ती बल्यो क्या यहाँ दिमागमा। अनि म लेख्न थालेँ यहाँ कथा। र मैले घर पुगेको 15 मिनटभित्रमा वान लाइन लेखेर मैले तुरुन्तै पठाएँ पहिला प्रकेशजीलाई। प्रकेशजीले त्यो पहिलोचोटि चाहिँ सुन्दा ए बडा पुरानो भयो टाइपले कुरा गर्नुभयो, मलाई झन् पिन्च गर्यो। अब यस्तो कुरा आफूलाई चाहिँ छटपट्टि भएको छ, तर जसलाई सुनाएँ त्यही मान्छे चाहिँ त्यस्तो भन्छ। अनि रातभरि त्यो दिन चाहिँ मलाई एकदमै तनाव दियो। त्यो माइलो भन्ने क्यारेक्टर वास्तवमा मेरो कोठामै आयो जस्तो फिल भयो मलाई। म निदाउनु खोज्छु, घचघच्याउँछ, मेरो कुरा लेख्दैन भन्छ। कस्तो अप्ठ्यारो अवस्था क्या।
हजुर,
उठेँ अनि लेख्न थालेँ, लेख्दै गएँ। त्यहाँ माइलो टुक्रुक्क बसेर त्यो भन्दैछ, उसको कथा म लेख्दैछु, त्यो फिल भयो मलाई। त्यसपछि बिहान 4 बजे ठ्याक्कै कथा सकेँ। र त्यो रातभरि मैले लगभग 11 बजेबाट त्यसलाई स्टार्ट गरेको थिएँ मैले, होइन।
रातभरि कति बजीबाट अरे सुरु गर्नु?
मलाई त्यो छटपट्टि चाहिँ 11 बजेबाटै भएको थियो। त्यो रातभरि मैले लेखेँ। त्यो माइलो पात्र त्यही नै छ जस्तो मलाई फिल भइरह्यो, त्यसले भनिरहेछ, मैले लेखिरहेको छु। त्यसपछि 4 बजे मैले त्यो साथीलाई मैले पोस्ट गरेँ। त्यसपछि उनको ठ्याक्क म्यासेज आयो, हो मैले खोजेको यो हो भने। त्यसपछि अनि मलाई लाग्यो अब यसको राम्रो नाम चाहिँ जुराउनुपर्छ, नाम चाहिँ के जुराउँ भनेर म एकदम गरेर बसिरहेको थिएँ। अनि समयले मान्छेलाई यस्तो पनि बनाउँछ, समय नै हो सबै थोक गरी सपार्ने, बिगार्ने, भत्काउने सबै गर्ने समय नै हो हेर्नुहोस्, होइन। त्यसले विभिन्न नाम उपनामहरू दिन्छन्, कसैले त्यसलाई भाग्यको लेखा भन्लान्, लेखान्तर भन्लान्, जोखान्तर भन्लान्, तर त्यो समयले लिएर आएको एउटा कुरा चाहिँ लिलामे नै हो जस्तो लाग्यो। अनि मलाई चाहिँ लिलामे माइलो यो नै उचित होला यसको नाम भन्ने लाग्यो। त्यसपछि यसको नाम चाहिँ लिलामे माइलो भन्नु
त्यही त ठ्याक्कै। अब यो लिलामी माइलो कसरी चाहिँ जुर्यो नाम थाहा भयो होइन।
पऱ्यो।
अब राजाराम सरसँग चाहिँ म एक दुईवटा कुरा गफ गर्नु मन लाग्यो।
हस् हस्
जस्तै यो तपाईँहरूको चाहिँ मैले अलिकति सुरुदेखि फेसबुकतिर फलो गर्दाखेरि यो लिलामी माइलोको लागि नै चाहिँ अलिकति अब्जर्भेसनको लागि भनेर चाहिँ उता पूर्व कुन ठाउँ जानुभयो अरे, नेटाङ पनि जानुभयो होइन।
लेठाङ।
अब यो सबै हेर्दाखेरि यसमा त पैसो खर्च त राम्रै भएको छ जस्तो लाग्छ मलाई होइन। अब मान्छेहरूले भन्छ नि त, अब यो नाटकमा भन्दाखेरि फिल्मतिर अथवा म्युजिक भिडियो अलिकति केही बनाएको भए राम्रो हुन्थ्यो, नाटकमा चाहिँ पैसा लगानी किन गर्नुभयो?
हो। यो के छ भने नि सन्तोषजी, म आफै पनि फिल्ममा काम गर्ने कलाकार हो। म द्वन्द्व कलाकारको रूपमा काम गरिरहन्थेँ। पछि बिस्तारै अब फिल्ममा कुनै न कुनै हिसाबले काम गर्दै हुँदै फिल्म टेलिफिल्ममा काम गरिराखेँ। आउनुभयो हाम्रो डाइरेक्टर साहब, स्क्रिप्ट बोकेर आउनुभयो। त्यो स्क्रिप्टले मलाई कता कता हान्यो। अनि म अलिकति व्यवहारिक पक्ष पनि हेरिरहेको थिएँ। उहाँले लिलामे माइलो भनेर नाम जुराइसके पछाडि मैले त्यसलाई अलिकति हाम्रो नेपाली समाजमा माइलाको अवस्था के छ त भन्ने बारेमा मलाई अलिकति मैले आफैले आफ्नो ढङ्गले पनि त्यसलाई थोरै अब्जर्भेसन गरेँ। तपाईँले पनि एकचोटि सरसर्ती हेर्नुभयो भने गाउँठाउँमा माइलो भन्ने व्यक्ति चाहिँ त्यो क्रिएटिभ हुन्छ, जेठो बुवातिर हुन्छ, कान्छो आमातिर हुन्छ, अनि त्यो माइलो बिचमा अप्ठ्यारोमा पर्छ। त्यो अप्ठ्यारोमा परिराख्दाखेरि अप्ठ्यारोको कारणले गर्दा माइलोले जीवनमा सङ्घर्ष गर्न सिक्छ। त्यो सङ्घर्षले क्रिएटिभिटी जन्मिन्छ, नयाँ कुरा जन्मिन्छ। तपाईँले हेर्नुभयो भने पनि ती माइला भएका परिवारहरूमा हेर्नुभयो भने त्यो माइलो फटा छ भने नि अलि बढी फटा छ, बाटो छ भने नि अरू सन्तानभन्दा अलि बढी बाटो छ, नयाँ काम केही गरिरहेको छ भने नि अरूभन्दा फरक तरिकाले राम्रो काम गरिरहेको हुन्छ। त्यो माइलो राम्रो हुने नराम्रो हुने चाहिँ फ्यामिली र सोसाइटीको कारणले गर्दा त्यो माइलो त्यो उसको क्यारेक्टरमा पोजिटिभ आउने नेगेटिभ आउने कुरा चाहिँ सोसाइटीले दिने कुरा भयो। तर माइलो आफैमा चाहिँ क्रिएटिभ छ भन्ने कुरामा म पनि पुगिसके पछाडि ल ठिक छ यसलाई काम गरौँ, तर म अलिकति फरक तरिकाले काम गर्न चाहन्छु भने पछाडि रिसर्च बेसमा काम गरौँ भनेपछि हामी काठमाडौँमा बस्ने वा भनौँ न काठमाडौँका आसपासका जिल्लामा बस्ने मानिसहरूले बाहिरको क्षेत्रलाई कसरी लिने त भन्दा हाम्रो कथाले चाहिँ लेटाङ, मोरङ जिल्लाको लेटाङ राजारानी आसपासको मगर समुदायको स्टोरीलाई पिक गर्न खोजिरहेछौँ भने चाहिँ let's do, अब त्यसो भए रिसर्च गरेर नै काम गरौँ भनेर उहाँहरू जानुभयो।
ए
टिमसहित गएर त्यो ठाउँमा आर्टिस्टले आफ्नो क्यारेक्टर चाहिँ जस्तो यहाँ अहिले हलमा मञ्चमा बसेर डाइरेक्टर साहबले चाहिँ ल अब सम्झी त मोरङमा छस्, लेटाङमा छस्, मगर समुदायमा छस् भनेर भनिरहनै पर्दैन। अलरेडी कलाकार त्यो ठाउँमा पुगेर आएका छन्, त्यहाँ उनीहरूले आफ्नो क्यारेक्टर फाइन्ड गरेर आएका छन्, उनीहरूले त्यहीँबाट नै आफूलाई त्यो पात्रको रूपमा ढालिसकेका छन्। यो कारणले गर्दाखेरि नेपालको मौलिकता जोगिन्छ। अब मौलिकपना, लोक नाटक लगभग अहिले तपाईँले हेर्नुभयो भने प्रायः जसो थिएटरहरूमा रिमेक ड्रामा बनिरहेको हुन्छ, विदेशी राइटरहरूले ड्रामा लेखेका हुन्छन्, अलरेडी त्यो ड्रामा कति ठाउँमा मञ्चन भइसकेको छ, त्यही नाटकलाई चाहिँ अहिले थिएटरमा देखाइरहेको छ। अनि मलाई के कुराले छोयो भन्दा नेपाली मौलिक नाटक बनाउने चाहिँ मेरो पनि रहर थियो। मौलिकपनालाई कसरी जोगाउन सकिन्छ, किनभने अहिले पछिल्लो समयमा चाहिँ थिएटरबाट हामीले दर्शकहरू बिस्तारै क्रमिक रूपमा गुमाउँदै गएका हौँ कि भन्ने महसुस भइरहेको छ। यदि ती दर्शकहरूलाई फेरि थिएटरसम्मै ल्याउने हो भने चाहिँ हामीले मौलिकपना जोगाउन आवश्यक छ। नेपालका ती पहाडहरूमा, ती गाउँठाउँमा अझै त्यति धेरै कथावस्तुहरू छन् जुन नाटकको रूपमा मञ्चमा मञ्चन गर्न सकिन्छ। यो कुराले छोयो, त्यस पछाडि ल गरौँ भन्ने हिसाबले हामीले लिलामे माइलो गर्ने निष्कर्ष पुग्यौँ। स्वाभाविक रूपमा सामान्यतया 2-3 वटा ड्रामा बन्ने पैसा हामी एउटा ड्रामामा बनाउँदैछौँ। अलिकति भन्ने हो भने अलिकति ठुलो मुभी थोरै पैसा फेरि थप्ने हो भने एउटा ठुलो मुभी नै बन्ने पैसा ड्रामामा खर्च भइसकेको छ। कहिलेकाहीँ लाग्छ के गर्न लाग्यो साथीहरूले, कहिलेकाहीँ होइन बौलाइस कि क्या हो, बरु फिल्मै बनाएको भए हुन्थ्यो, नाटक किन बनाएको भनिरहँदा मलाई के फिल भयो भने म नआए पनि कोही न कोही आउनु पर्थ्यो। एक वर्ष ढिला आउँथ्यो, 2 वर्ष ढिला आउँथ्यो वा 5 वर्ष पछाडि आउन सक्थ्यो। अब नेपाली नाट्य क्षेत्रलाई उद्योगको रूपमा विकास गर्न सकिएन भने न कलाकारले त्यो किसिमको अपनत्व फिल गर्न सक्छ, न नेपाली नाटक क्षेत्रले, नाट्य क्षेत्रले नै न सस्टेन हुने मौका पाउँछ। त्यो कारणले गर्दा अब यस्ता मौलिक कथावस्तुहरू बनाएर थिएटरमा मञ्चन गर्ने हो भने भोलिको दिनमा नाटकमा लगानीकर्ताहरू आउनेछन्, कलाकारले आफ्नो पारिश्रमिक, उचित पारिश्रमिक पाउनेछ र नेपाली नाट्य क्षेत्रले अन्तर्राष्ट्रिय जगतमा स्थान पाउनेछ भन्ने एउटा विश्वास लिएर अहिले हामी लगभग 22-25 जनाको टिम छ, त्यो टिम लिएर हामी काम गरिरहेको छौँ। अत्यन्तै उत्साहित छु म आफै पनि, किनभने म थिएटरभन्दा पछाडि सडक नाटक, रेडियो नाटकहरूमा काम गरिरहेको, फिल्ममा काम गरिरहेको मान्छे, देख्दा प्रड्युसर भए पनि प्रड्युसर भनेर उहाँले भनिरहँदा नि आफूलाई चाहिँ यो टिमको एउटा मेम्बर हुँ, म पनि त्यही फिल्डमा सङ्घर्ष गरिरहेको मान्छे हुँ र म एकदमै उत्साहित पनि छु।
होइन, सर पहिले हुनुहुन्थ्यो होइन, अहिले अगाडि प्रोड्युस थप्यो, प्रड्युसर। सुन्नु न, के अरे यो कलाकारहरू कसरी छान्नु भयो?
त्यही भनौँ।
कलाकार चाहिँ यस्तो भयो, मैले पहिला फेसबुकमा चाहिँ मलाई मगर
कलाकारहरू ए भने अझै अर्को प्रश्न कि ठ्याक्कै कलाकारहरू कसरी छान्नुभयो भन्ने एउटा प्रश्न भयो, अथवा चाहिँ उहाँहरूलाई छानिसकेपछि उहाँहरू कलाकार हुनुभएको?
होइन, कलाकार त अवश्य पनि उहाँहरू हुनुहुन्थ्यो नै होइन। मैले पनि के भनेर मेरो फेसबुक पेजमा पहिला के हालेँ भने मलाई मगर चाहिँ आर्टिस्टहरू चाहिएकोले सम्पर्क गर्नुहोला भनेर मैले फेसबुकमा हालेँ। त्यसबाट मलाई धेरैले कन्ट्याक्ट गर्नुभयो, सम्पर्कमा आउनुभयो। अनि धेरैजना आइसकेपछि अब तीमध्ये मैले सोचेको त्यो क्यारेक्टरहरू चाहिँ को कोसँग मिल्न आउँछ त्यो कुरा चाहिँ मैले खोजेँ। मलाई लामो समय लाग्यो त्यो गर्नलाई, लगभग म 2 महिना जति चाहिँ म त्यो कलाकार जुटाउनमै लागेँ। लगभग एउटा जुटाएँ, अर्को जुटाएँ, अनि त्यसपछि कस्तो भने नेटवर्क पनि बढ्यो क्या होइन। जो जसलाई सेलेक्ट गरेँ ऊ आफू पनि तात्यो, किनभने स्टोरीले मैले अलिअलि लिक गरिसकेको थिएँ। त्यो भइसकेपछि उसले पनि खोज्न थाले। अनि हुँदा हुँदै अब एकचोटि डेमो हेरौँ होइन, डेमो हेरिसकेपछि चाहिँ अनि फाइनल गर्ने भन्ने कुरा भयो। र अनि हामीले डेमो गऱ्यौँ। त्यतिखेरसम्म चाहिँ यो ड्रामा चाहिँ म आफै गर्छु, म आफ्नै लगानीमा गर्छु भन्ने मलाई आँट थियो। अनि त्यही सोच बनाएर म त्यो गरेँ। डेमोमा मलाई एकदमै आनन्द आयो। त्यो आनन्द आएको आर्टिस्टहरूलाई नै मैले लिएँ। उहाँहरू रङ्गकर्मकै क्षेत्रमा हुनुहुन्थ्यो, जसलाई मैले धेरै अगाडिदेखि देखिरहेको थिएँ। अनि मलाई चाहिँ के चाहिएको थियो भन्नुहुन्छ भने उहाँहरूले गरिरहेको कामभन्दा पृथकता चाहिँ यसमा मैले चाहिँ चाहिरहेको थिएँ। किनभने अब अघिल्ला नाटकहरूमा र यसमा सेम खालको चरित्र आयो भने अब यहाँ त हाम्रो कस्तो छ भने राम्रो गऱ्यो भने चाहिँ मेरो गरे जस्तो ठ्याक्कै गऱ्यो भन्ने चलन छ होइन, नराम्रो गऱ्यो भने चाहिँ उसले गराउनै सकेन त्यो डाइरेक्टरले, त्यस्तो चलन छ। मैले खोजेको चाहिँ अलिकति फरक भयो भने उहाँहरूको पनि भर्सटाइल बन्न सक्नुहुन्छ, उहाँहरूको डिफ्रेन्ट चाहिँ देखिन्छ होइन, प्रतिभाहरू चाहिँ एक्सपोज गर्न सकिन्छ भन्ने हिसाबले मैले त्यो गराएको थिएँ। जस्तो मैले सोचिरहेको छु अहिले चाहिँ जुन कलाकारहरूले मिहिनेत गर्नुभएको छ, ममाथि विश्वास गर्नुभएको छ, त्यो कुराले चाहिँ मैले सोचेको भन्दा अलिकति माथि नै पाइरहेको छु।
कलाकारमा जस्तो महिला पुरुष कति कतिको सङ्ख्या हुनुहुन्छ?
यसमा महिला चाहिँ अलिक कम हुनुहुन्छ, पुरुषको सङ्ख्या अलिक बढी छ होइन। हाम्रो समुदायलाई मैले यसमा चाहिँ लिङ्क गर्न खोजेको छु। समुदायमा युवा वर्गहरू चाहिँ सबै पलायन छन् होइन, यहाँ काम नलागे अब बुढापाकाहरूको एउटा मात्रै हाम्रो समुदायमा पाइन्छ। अनि महिलाहरूको चाहिँ कस्तो छ भन्नुहुन्छ भने घरभित्रको कुरामा महिलाहरू सबै एक्टिभ छन्, तर बाहिर आउनु पऱ्यो भने महिलाहरूको बाहिरी उपस्थिति चाहिँ एकदम न्यून देखिन्छ। जति नै हामीले यो जनचेतना गरौँ, त्यो महिला सशक्तिकरण भनौँ, जेसुकै भनौँ, तर अहिलेसम्म पनि महिलालाई बाहिर चाहिँ ल्याउन सकिएको छैन। यो चाहिँ त्यही ठाउँको एउटा घटना भएको कारणले गर्दाखेरि त्यो ठाउँलाई कल्पना गरिएको भएको भएर त्यो ठाउँमा जे देख्यौँ हामीले त्यो कुरालाई प्रतिनिधित्व गराउन खोज्दाखेरि चाहिँ यहाँ महिलाहरूको अलिकति सङ्ख्या चाहिँ कमी देखिन्छ।
भने क्यारेक्टरै कम भएपछि त अब कमै जबरजस्ती धेरै राख्ने पनि भएन, तर दर्शकमा चाहिँ महिला जति पनि आएर हेर्न पाइन्छ।
त्यो पनि हो। एकदम मजाले दर्शकहरूमा चाहिँ महिलाहरूकै अझ बढी आओस्, किनभने विशेष गरी महिलाहरूकै इस्यु यसमा बढी उठाइएको छ। यो लिलामे माइलामा टाइटल माइला भए पनि कुरा चाहिँ घुमाएर महिलालाई जोडिएको छ यसमा।
रिहर्सल कति भयो सुरु भएको खासमा ठ्याक्कै?
रिहर्सल आज 15-16 दिन जति भयो
भनेको मतलब यहाँ भित्रै थिएटरभित्र रिहर्सल अब्जर्भेसन अब त्यो अवलोकनहरू गरेर त थुप्रै होला।
भित्रै गर्न थालेको। पहिला त अब हामीले अलि अगाडिदेखि वर्कआउट त गरि नै रहेछौँ, गरिरहेछौँ।
लगभग कम्प्लिटली हामी 6 महिना जति भयो यो नाटकको पेरिफेरी बोकेर झोला बोकेर हिँडेको।
झोला बोकेर हिँड्दा चाहिँ अलि लामै भयो। अनि ग्याप पनि बिचमा ग्याप पनि भयो, जस्तै अब्जर्भेसनबाट आइसकेपछि दसैँ भयो, तिहार भयो, यी चाडपर्वले गर्दाखेरि पनि अलिकति नजिक बनाउन सकेन। पूर्णिमाको दिनदेखि चाहिँ विधिवत रूपमा हामीले रिहर्सललाई सुरुवात गरेको दसैँको पूर्णिमाको दिनबाट। अनि फेरि बिचमा तिहार भयो, अब म पनि फेरि नाटक जिल्लामा यसो विदेशतिर भएँ, त्यसले गर्दाखेरि अलिक बिचमा केही त्यो ग्याप भयो नि त। यहाँ रिहर्सल त कन्टिन्यू भइरहेको थियो, तर भए पनि अहिले जे होस् हामीले एकदम मजाले काम गरेको भनेको चाहिँ त्यस्तै 16-17 दिन जति भयो।
ए बाजा पनि लाइभ नै होइन?
हजुर, एकदम लाइभ नै गरिरहेको छौँ।
अहिले मैले अघि नै देखिरहेको थिएँ, अहिले बाजाको हाम्रो साथीसँग कसैसँग कुराकानी पनि गरौँला।
लोप भएको म्युजिक नै हामीले राखिरहेछौँ, बाजाहरू नि त्यही किसिमको प्रयोग गरिरहेछौँ।
ल जे होस् नाटकको सफलताको शुभकामना होइन।
पक्कै पनि
हस्, धन्यवाद।
किन भन्दा मैले अलिकति हेरेँ अघि थोरै क्लिप्स एउटा सिनको हेर्दाखेरि रमाइलो पनि लाग्यो होइन। हुन त कहिलेकाहीँ के हुन्छ भन्दा अरूले पीडा पाइरहेको देख्दाखेरि चाहिँ हामीलाई रमाइलो लाग्छ होइन।
हाम्रो समाजको प्रतिनिधित्व नै त्यही हो, अरू दुखी हुँदा हामी चाहिँ खुसी हुनुपर्ने अवस्था छ, त्यस्तै देखिन्छ।
यो के छ भने सन्तोषजी, लिलामे माइलो बनाइसके पछाडि हामीले विभिन्न किसिमका प्रचार प्रसारका शैलीहरू पनि अपनाएका छौँ। फेसबुक, ट्विटर, सामाजिक सञ्जालहरू, युट्युबहरूमा तपाईँले हेर्नुभयो भने पनि लिलामे माइलोको प्रमोसन भिजुअलहरू हामीले राखेका छौँ। नेपाली नाट्य क्षेत्रमा हामी केही फरक प्रयोगहरू गर्दैछौँ। मौलिक कथालाई जोगाउने, नाटकलाई व्यावसायिकतातर्फ लैजाने र अब आफ्नो उत्पादन गरेको चिजलाई बजारसम्म हामीसँग राम्रो उत्पादन छ भन्नको लागि त्यसलाई मार्केटिङ पनि गर्नुपर्छ भन्ने हिसाबले हामीले विभिन्न शैलीहरू अपनाएका छौँ, जसको कारणले गर्दा यो नाटकमा काम गर्ने कलाकारहरूले अरू त्यस्ता अरू अपर्च्युनिटीहरू नि पाउने देखिरहेका छौँ। हामीले त्यो नजिक देखिरहेका छौँ ती कुराहरूलाई। युट्युबमा तपाईँले लिलामे माइलो भनेर हेर्नुभयो भने पनि त्यहाँ प्रशस्तै भिजुअलहरू अपडेट भएको पाउनुहुन्छ। फेसबुक, ट्विटरहरूमा पनि त्यो भिजुअलहरू अपलोड भएका छन्, सेयरहरू त्यतिकै भएका छन्, मन पराएको छन्, विभिन्न किसिमको प्रतिक्रियाहरू पनि आइरहेको छ। लिलामे माइलोको ट्रोल बनाउनु भयो, उत्कृष्ट उत्कृष्ट ट्रोल बनाउनेलाई नगद रु 5000 क्यास प्राइज अनि 2जनालाई दार्जिलिङ टुर प्याकेजको पनि हामीले व्यवस्था गरेको छौँ।
ए
यो भनेको अब नयाँ दर्शकहरूलाई हलसम्म, नाटक हलसम्म ल्याउनका लागि हामीले विभिन्न किसिमको आकर्षण प्याकेजहरू भएर यो खाले पनि ल्याएको छौँ। र अलिकति चाहिँ के हो भने मेन कुरा चाहिँ नेपाली नाट्य उद्योग भन्न चाहन्छु म। नेपाली नाट्य उद्योगको रूपमा रूपान्तरण गर्नको लागि र नाटकलाई व्यावसायिकतासँगै मौलिकता जोगाउनका लागि अब लोक नाटकहरू बन्नु आवश्यक छ। यो हाम्रो अब श्रृङ्खला हो, यो सुरुवात भएको छ। यो नियमित रूपमा अब यो टिमले यो कामलाई अगाडि बढाउँछ।
एकदम शुभकामना। अब यो ठ्याक्कै रूपान्तरण भन्दाखेरि यो नाट्य रूपान्तरण चाहिँ कसले गर्नुभएको?
ए दाइ यतै हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई।
हाम्रो राजदाई हुनुहुन्छ। राजदाई
दाइ हो, यतै हुनुहुन्थ्यो।
ए हुनुहुन्छ?
यतै हुनुहुन्छ, ल आउनुहोस् राजदाई।
ए यतै हुनुहुँदो रहेछ।
म पनि यतै छु है, हेर्दै थिएँ
दाइ
ल बस दाइ।
साथीहरू के गफ गर्दैछ भनेर।
दाइ बसौँ, दाइ बसौँ।
ल धन्यवाद, नमस्कार है सबैलाई,
नमस्कार नमस्कार नमस्कार।
दाइ
हुन्छ सन्तोषजी, म एकैछिन व्यस्त छु,
नमस्कार, कोटी कोटी नमस्कार।
ए ल हुन्छ।
राज दाईसँग कुरा गर्दै गर्नु, अभिभावकै आइसके पछाडि के फरक पर्छ।
ल
हस्, thank you.
प्रोड्युसर साहब नै हो हाम्रो अभिभावक।
अनि दाइ के हाल छ?
ठिकठाकै छ हौ।
यो कहाँबाट आइपुग्यो कुरो? अघि उहाँसँग मैले खास त्यति सोधिनँ होइन, यो जस्तै उहाँले कथा लेखिसकेपछि त्यसपछिको चाहिँ तपाईँतिर ट्रान्सफर भयो होइन काम?
के कहाँ के कुरो के प्रसङ्गबाट जोडियो के भयो? ए
दाइलाई त मैले अलि यस्तो पनि भयो, त्यसपछि मैले दाइलाई सुनाएँ यो कथा होइन।
ए अँ
अनि दाइले है यो फोनमा हुँदैन, भेटेरै कुरा गरौँ भन्नुभयो। अनि अनामनगरमा त्यो पहिला दालको दैलो भएको ठाउँमा अहिले अर्को एउटा छ, त्यहाँ बस्यो दुई भाइ, लगभग 2 घन्टा 2.5 घन्टै लाग्यो होइन दाइ, व्यापक ऊ भयो। अनि त्यसपछि दाइले एकचोटि चाहिँ के पनि भन्नुभयो भने ए फिल्म बनाउने स्टोरी बनाएको छ लाइक उसमा। अनि पछि हामी फिल्म बनाउनेतिर पनि लाग्यो, केही समय त्यतातिर पनि दिमाग डाइभर्ट भयो हाम्रो। अनि फेरि पछि दाइलाई मैले एक्कासी के भने दाइ म त नाटकै गर्छु भनेपछि अनि दाइले चाहिँ ल अब त्यसो भए यसो गरौँ भन्ने हिसाबले उ गर्नुभयो। त्यसपछि दाइले त्यो नाट्य रूपान्तरणको जिम्मा चाहिँ मैले दाइलाई सुम्पिएँ।
दाइले उहाँले भन्नुभयो नि फोनमा, अब जब तपाईँले चाहिँ कथा हेर्नुभयो सबभन्दा पहिला के फिल गर्नुभयो त्यो हेर्ने बित्तिकै तपाईँको दिमागमा के आयो?
त्यो जब उसले मलाई हामी भेट भयो त्यो दाल र दैलोमा भेटेर अनि उसले जब सुनायो, मसँग एउटा आइडिया छ, यो त्यो आइडियाको रूपमा चाहिँ उसले तयार गरेको थियो होइन। आइडिया हुन त मान्छे कन्टेन्ट ल्याउँछन्, कन्सेप्ट ल्याउँछन् होइन, त्यो आफैमा पूर्ण त होइन होइन। आइडिया चाहिँ एउटा ठुलो कुरा हो कि जुन कुरा चाहिँ हतपत आउँदैन, लरतर आउँदैन, एकदम रेयरली आउने चिज हो यस्तो चिजहरू होइन। जब मैले उसले त्यो आइडिया मलाई सुनाएपछि ओहो यार यो त एकदमै जैविक अर्ग्यानिक छ यो त होइन, गाउँघरको एकदम सुगन्धले भरिएको छ, पात्रहरू पनि त्यस्तो छ, यो गऱ्यो भने राम्रो हुन्छ, यसलाई गर्नु सक्नु चाहिँ पर्छ भने। अनि उसले चाहिँ के भन्यो भन्दाखेरि यो त मैले सोचेको छु दाइ, तपाईँहरूको समुदायतिर छिरेर गर्दाखेरि अरे यार यो त समुदायको त कुरा गऱ्यौ, तिमी फेरि यता अर्को समुदायको होइन, होइन चुच्चो समुदायको अनि कुरा गर्दैछ थेप्चो समुदायको। यो चाहिँ मैले मेरो गाउँघरमा चाहिँ देखिरहेको पात्र, एकदमै नजिकबाट देखेको पात्रहरू हुन् होइन, मसँग चाहिँ धेरै उठबस गरेको पात्रहरू हुन्। त्यस कारणले गर्दाखेरि अब त्यता जानुपर्छ, त्यहाँ गएर स्थलगत रूपमा बसेर मात्रै गरेपछि मात्रै त्यो चिजहरू आउन सक्छ, यहाँ बसेर चाहिँ हुँदैन भनेपछि अनि हाम्रो यसरी कुराहरू अगाडि बढ्दै गयो। अनि एक दिन उसले भन्यो ल दाजु अब त जानुपर्छ पूर्वतिर, उहाँ कहाँ खोज्नु भनेपछि मैले लेटाङ भन्ने ठाउँ छ, धनकुटामा पनि छ होइन, त्यो समुदायहरूको चाहिँ नि बसोबास जनघनत्व भएको मगरहरूको, भन्छ लेटाङतिरै बसौँ न त दाइ भन्ने कुरा भएपछि ल म लेटाङ पनि गएको छु धेरैपल्ट। अनि त्यहाँ साथीहरूलाई फोन गरेँ मैले, ल है यस्तो यस्तो छ उस्तो यस्तो छ हामी आउँदैछौँ, ल आउनु नै दाजु हामी यहाँ स्वागत गरिहाल्छौँ नि भनेर। त्यस्तो किसिमको स्वागत चाहिएन होइन भन्दा भन्दा पनि त्यहाँ अब फेरि जेसिसहरू जोडियो होइन, अनि जेसिसहरू जोडिएपछि त्यहाँ झन् अझै ठुलो समूहमा चाहिँ हामी छिरेछौँ कि त्यो साथीहरू त्यहाँ बसेर हामीलाई स्वागतमा नि भव्य स्वागत पनि गऱ्यो। अनि त्यसपछि त्यो गाउँमा गएर अनि भाइ बहिनीहरू पनि थियो, कलाकारहरू पनि थियो, उनीहरूलाई चाहिँ दिनभरि हामीले काममा पठाइदियौँ, जाओ यो खोज, यस्तो यस्तो खोज भनेर उनलाई सबै कुरालाई चाहिँ उनीहरूमा दियौँ होइन। पात्रहरू खोज, विषयवस्तुहरू यस्तो यस्तो खोज, तिमीहरूको आफ्नो काम गर, हामी आफ्नो काममा लाग्छौँ भनेर हामी लेखनतर्फ लाग्यौँ होइन। लागेपछि अनि यी पात्रहरू सबै गाउँकै पात्रहरू जुन चाहिँ मैले राखेको छु यहाँ नाट्य रूपान्तरण गर्ने क्रममा चाहिँ जुन नामहरू छ, यो नामहरू त्यो कपोकल्पित नामहरू होइन, जो पात्रहरू मसँग निकटमा थिए उहाँ हुँदाखेरि, झापामा हुँदाखेरि, गाउँतिर डुल्दाखेरि धेरै धेरै गाउँहरू डुलेको छु म त्यतातिर। अनि सबै पात्रहरू चाहिँ मैले भेटेको, मसँग हिँडेको, सङ्गत गरेको पात्रहरू नै यसमा फेरि जोडिँदै गयो कि जन्मिँदै गयो। उसले जन्माएको जुन दुई तिनवटा पात्र थियो मेन, अनि त्यो पात्रसँग अब सपोर्टिभ पात्रहरू त चाहियो, अनि त्यो यसरी जोडिँदै आयो कि। अनि त्यसलाई नाट्य रूपान्तरणको क्रममा चाहिँ मैले ड्रामाटाइजेसन गर्ने क्रममा चाहिँ त्यसलाई अब त्यसको कथाहरूलाई उपकथाहरू जोड्दै जाँदा पात्रहरू पनि चाहियो, कथा लिएर आउने त होइन, त्यो सपोर्ट गर्दै जाँदा चाहिँ यी पात्रहरू जन्मेका हुन्। अहिले यो पात्रहरू छपछप्ती हाम्रो यो यता वरिपरि घुमिरहेका छन् होइन। यो चाहिँ एकदम अर्ग्यानिक कथा लाग्यो मलाई जब पहिलोपल्ट सुनेँ अनि क्लिक गरेँ मलाई, अनि होइन यो चिज त मजाले लेख्न सकिन्छ भनेपछि अनि त्यसरी लेखेँ।
त उहीँ लेटाङमै बसेर लेख्नुभयो पुरै कि अथवा चाहिँ यता काठमाडौँ आइसकेपछि?
लेटाङमा लगभग हाम्रो लगभग लेखेर एउटा मूल दृश्य चाहिँ बाँकी रह्यो, समय थिएन हाम्रोमा, यहाँ आइहाल्नु पर्ने होइन, आइहाल्नु पर्ने भन्दाखेरि हाम्रो त्यस्तै बाध्यताहरू थियो, शर्तबन्दीहरू पनि थियो। अनि त्यो भएपछि त्यो अन्तिम दृश्य चाहिँ हामीले लेखेको थिएन। अनि केही छुटपुट दृश्यहरू थियो, सपोर्टिभ दृश्यहरू, दुई तिनवटा दृश्य चाहिँ बाँकी थियो, त्यो चाहिँ एकदम सपोर्टिभ हो। अनि मूल मुख्य जो रेजोल्युसन दिने दृश्य त्यो चाहिँ लेखिएको थिएन।
ए
अनि त्यो दृश्यको लागि चाहिँ यहाँ आएपछि अनि फेरि यताउति व्यस्त भइयो, कता के के भइयो, यहाँ मुडै नचल्ने। अनि उसलाई पनि भन्यो मैले, यहाँ त लेख्नु सकिँदैन यार, कतै एलफ ठाउँमा गएर बस्नुपर्छ हौ, किनभने त्यो रेजोल्युसन दिनुपर्ने छ, सारा कुरा चाहिँ त्यहाँ भन्नुपर्ने छ अन्तिम दृश्यमा। त्यो दृश्य भन्नुको लागि यार कोठामा बसेर त भन्नु सकिँदैन भने चाहिँ अनि हाम्रो राजा रामजीसँग कुरा भएपछि, ए दाइ धुलीखेल बस्नुहुन्छ भनेर, अनि अरे यार धुलीखेल त राम्रो ठाउँ हो, किन नबस्ने हो, त्यहाँ बस्यो भने त मजाले फुर्च्यायो, मजाले लेखिन्छ भनेर उहाँले फेरि धुलीखेलतिर त्यहाँ बुक गरिदिनु भयो एउटा होटल। अनि त्यसपछि दुई भाइ गइयो फेरि धुलीखेल, दिउँसोदेखि बसेको राति 2 बजीसम्म बसेर त्यही मेन रेजोल्युसन दृश्य त्यहाँ बसेर लेख्दा साथीहरूको पनि फोन आउँदै हो, कहाँ छ भने अरू साथीहरू, हाम्रो साहित्यकार साथीहरू, फिल्मका साथीहरूले मलाई फोन गरेको थियो, कहाँ छ भने म त धुलीखेलमा छु।
ए
के गर्दै धुली, यो नाटकको चाहिँ रेजोल्युसन सिन चाहिँ गर्दैछ भने, ओहो यार नाटक लेख्नु तिम्रो रिसोर्टमा बसेर लेख्दैछ भने। अनि यस्तो दिन पनि आयो है, नाटक लेख्ने रिसोर्टमा बसेर लेख्छ यार मान्छे, यहाँ कोठामा बसेर त लेख्नु यहाँ गाह्रो भएको छ, बसेर होइन कोठामा बस्नु पनि पाउँदैन मान्छे, तिम्रो रिसोर्टमा। यो पनि पर्खिँदै गएपछि यस्तो दिन पनि आउँदो रहेछ, हामी रिसोर्टमा बसेर लेख्दैछौँ भनेर मलाई
तर रिसोर्टले चाहिँ स्पोन्सर चाहिँ गराएको थियो है फेरि।
ए
स्पोन्सर गरेर।
होइन, ठिक छ, राम्रो छ, यसरी दुःख गरेर गर्नुभएको छ।
हजुर,
मङ्सिर 14 गतेदेखि पुसको 7 गतेसम्म।
7 गतेसम्म। हजुर,
हजुर हजुर।
सो टाइम चाहिँ कति बेला हुन्छ?
शनिबार र बिदाको दिन चाहिँ 1 बजी पनि थप हुन्छ, अरू बेलामा चाहिँ 4:30 बजीदेखि।
ए ए 4:30।
हजुर, बुधबार चाहिँ यहाँ कुञ्चो बन्द हुन्छ।
ए जाडो महिना छ त्यही भएर अलिकति। ए
शनिबार र सार्वजनिक बिदाको दिन 1 बजी पनि थप सो लाग्छ, नत्र नियमित सो चाहिँ 4:30 बजे।
ए अब नजिकै आउँदाखेरि चाहिँ होइन, अब सो टाइम नजिकै आउँदाखेरि डाइरेक्टरको मनमा चाहिँ के कस्तो भइरहेछ?
ढ्याङ्ग्रो फुट्नु सबैकै हो, ठोकिरहेको छ मेरो मनमा पनि। जे कुरा चाहिँ मैले दाइलाई सेयर गरेँ, दाइले त्यसलाई ड्रामाटाइज गरेर आर्टिस्टसम्म पुगेर एउटा आर्टिस्टबाट जब अब जनमानसमा पुग्दैछ त्यो अवस्थामा जाँदाखेरि चाहिँ लगभग म चाहिँ अब सन्तुष्ट छु होइन। मैले खोजेको कुराहरू चाहिँ लगभग अब आएको छ। त्यो भनेको अब बाँकी कुरा भनेको उहाँहरूको क्षमता अब उहाँहरूले देखाउँदै हुनुहुन्छ, निखार्दै हुनुहुन्छ, सोमा अवश्य पनि त्यो बाहिर आउँछ। म चाहिँ पूर्ण रूपमा विश्वस्त छु। अब चाहिँ म ढुक्क भएको छु कि
भनेपछि 14 गते जब लाग्छ पहिलो सो भनौँ न 14 गते 4:30 बजे, त्यसपछि तपाईँ काम सकियो होइन त?
हजुर हजुर एकदम। मैले त्यो चाहिँ उहाँहरूलाई बारम्बार भन्ने पनि गरिरहेको छु। मेरो काम भनेको अब यो टाइमसम्म हो, त्यसपछि भनेको तपाईँहरू हो।
यस्तो पनि रहेछ,
अब म चाहिँ अहिले तपाईँहरू त्यहाँ हुनुहुन्छ, म यतापट्टि छु, अब त्यसपछि तपाईँहरू यता हुनुहुन्छ, म चाहिँ उतापट्टि हुन्छु भनेर उहाँहरूलाई भनिसकेको छु।
दाइ हजुर।
यस्तो पनि रहेछ कि त्यो के भन्छ, यो नाटकको विधा चाहिँ, चलचित्रको विधा चाहिँ सुरुदेखि अन्तिमसम्म पनि त्यो निर्देशकको विधा पर्छ। नाटकको विधा चाहिँ रिहर्सलसम्म, रिहर्सलको अन्तिम रिहर्सलसम्म चाहिँ त्यो निर्देशककै विधामा पर्छ, निर्देशककै मातहतको कमान्डमा पर्छ। त्यसपछि जब मञ्चमा त्यो छोडिदिन्छ नि, त्यसपछि चाहिँ त्यो अभिनेताको के भन्छ विधा पर्छ त्यसमा।
त्यसपछि त अनि तपाईँ अलिकति चित्त बुझेन भने के होइन उहाँ, त्यसपछि फेरि अर्को नेक्स्ट सोको लागि त मिलाउन मिल्यो,
त्यो बाहेक मसँग अर्को विकल्पै छैन। मिल्छ।
मिल्यो।
त्यही पनि त्यति बेला गएर बिचमा रोक्ने कुरो भएन, केही भएन यो।
हामी चाहिँ अब प्रत्येक सो सकिसकेपछि समीक्षा चाहिँ गर्छौँ डे टु डे, र कुनै कुनै कुरा अब पक्कै पनि अब कसै अर्को समुदायसँग जोडिएर काम गरेका छौँ होइन। हामीले हुन त धेरै कुराहरूमा चाहिँ विचार त पुर्याएका छौँ, र पनि कहिले कहिले चाहिँ कस्तो हुन्छ भने कुनै कुनै कुराहरू चाहिँ ओभरल्याप भएर बसिरहेको हुनसक्छ होइन। ती कुराहरू सजेस्टमा राम्रो कुरा आयो भने त्यसलाई करेक्सन गर्ने मौका पनि मिल्छ। त्यही भएर पनि सोपछि चाहिँ हामी प्रत्येक दिन समीक्षा गर्छौँ।
यो नाटकको सुन्दर पक्ष चाहिँ के छ भन्दाखेरि एकदमै सुन्दर पक्ष यसको नाटकको को यो के भन्दाखेरि गाउँघरको जुन हामीले देखिरहेको, भोगिरहेको, हामीले सङ्गत गरेकै कथा पात्रहरू हुन् होइन। यसको एकदम मुख्य सुन्दर पक्ष चाहिँ भाषा के, टोटली पूर्वको जुन एक्सन होइन, पूर्वको जुन लवाज जुन छ त्यो भाषाबाट चाहिँ यो ड्रामाको चाहिँ सम्पूर्ण पात्रहरू त्यसरी बोल्छ। तर हाम्रो कलाकार भाइ बहिनीहरूलाई अब कोही यताको भएको कलाकार भाइ बहिनीहरूलाई चाहिँ अलिक गाह्रो पनि भयो त्यो टिप्नको लागि। त्यहाँको जुन बोलीको जुन एउटा लवाज छ होइन, लय छ, त्यो चिजलाई टिप्नु चाहिँ निकै गाह्रो गाह्रो पऱ्यो। अहिले त सबैले टिपेर एकदम एउटा पूर्वेली पाराले नै बोल्छन् कि सबै, त्यो चाहिँ मजा छ
ए
सुदूरपश्चिमको भाइहरू पनि पूर्वको पुरा दिइरहनु भएको छ।
दिइरहेको छ। यसको सुन्दर पक्ष र एकदम श्रवणीय पक्ष होइन। अनि त्यसपछि त्यो जसलाई चाहिँ हामीले दृष्टिगोचर गर्ने पक्ष चाहिँ कलाकार भाइ बहिनीहरूले एकदम राम्रो किसिमले त्यसलाई चाहिँ हामीले जसरी कल्पिरहेको थियो, जसरी सोचिरहेको थियो, त्यो चिजलाई त्यसरी चाहिँ उनीहरूले चाहिँ ल्याउने एकदम भरमग्दुर प्रयास पनि गरेर त्यसलाई चाहिँ 100मा 120 नै यिनीहरूले चाहिँ ल्याएको छ। अहिले हामीले त्यो जुन अभ्यासमा हेर्दा चाहिँ त्यो देखिरहेको छ।
सेट डिजाइन चाहिँ कसले गर्यो?
यो डिजाइन चाहिँ मैले गरेँ। अब झकेनलाई चाहिँ यो गर, यस्तो खालको चाहियो भनेपछि झकेनले चाहिँ यो फाइन आउट चाहिँ उसले निकाल्यो।
ए
हाम्रो आर्ट डाइरेक्टर
ए
झकेन बिसी भाइ हुनुहुन्छ, उहाँले निकाल्नु।
ए हुन्छ, म एकैछिन थोरै अब 2-4 मिनट चाहिँ यो अलिकति बाजाको हाम्रो साथी छ होइन, उहाँहरूसँग कुराकानी गर्छु
छ हाम्रो,
एकदम स्योर,
होइन। यहाँहरूसँग चाहिँ एकदम कुराकानी गर्न पाइयो, यहाँहरूलाई धेरै खुसी लाग्यो होला है।
एकदम।
एकदम हामीलाई
हामी त तपाईँले यहाँसम्म आइदिनु भयो, आफ्नो कुरा कसलाई सुनाऊ सुनाऊ जस्तो लागिरहेको थियो, एटलिस्ट तपाईँलाई त सुनाउन पायौँ नि।
मलाई त लाग्यो लाग्यो
यो जाडोमा चाहिँ यस्तो कठाङ्ग्रिने जाडोमा चाहिँ जाडै भाग्ने गरेर खुसी लाग्यो।
एकदम। ल यतातिर लाग्यो। ल नमस्ते सबैजनालाई। यता गफ गरियो, अब तपाईँहरूसँग यसो गफ गरौँ भनेर। बाजा नमस्ते, म सन्तोष खनाल।
म प्रकाश घिमिरे।
ए ए
नमस्ते, म प्रवीण लाखा।
नमस्ते, म राजीव श्रेष्ठ।
राजीव श्रेष्ठ। ल ठिक छ। तपाईँ बाँसुरी के कहिलेदेखि बजाउनु सुरु गर्नुभयो?
म भयो 15 वर्ष जति भइसक्यो।
15 वर्षदेखि। ठ्याक्कै सोध्नु मन लाग्यो, यो अब हाम्रो लिलामी माइलोको लागि चाहिँ लाइभ बाजाको तपाईँहरूको चाहिँ टोली 3 जना हुनुहुन्छ।
हजुर हजुर।
ए यसलाई के भन्छ?
यसलाई भुस्या भन्छ।
भुस्या?
भुछ्या।
भुछ्या भुछ्या
भुछ्या। झ्याली र यसमा के फरक छ? कि एउटै हो नाम मात्रै फरक?
होइन, यसलाई सामान्यतया चाहिँ अरू ठाउँ झ्याली अलिक ठुलो हुन्छ होइन, तर अब कसै कसैले त्यतिकै झ्याली पनि भन्छ कि भन्नु, तर टिपिकल नेवारी नाम चाहिँ यसको
ए
अब यो इन्स्ट्रुमेन्ट चाहिँ खास कस्तो छ भन्दाखेरि ठाउँ अनुसार, ठाउँ त्यो समुदाय अनुसारको फरक फरक प्रयोग छ अनि त्यही अनुसार फरक भन्ने चलन पनि छ।
ए
विशेष गरी हामीले यहाँ जति पनि इन्स्ट्रुमेन्टहरू राखेका छौँ, विशेष गरी लोपोन्मुख तर एकदम काम लाग्ने खालको इन्स्ट्रुमेन्टहरू नै राखेका छौँ।
नाम पनि फरक हो।
त्यही भएर विशेष गरी नेवार समुदायमा चाहिँ यसलाई भुछ्या भन्ने गरिन्छ।
भुछ्या।
हजुर।
ए बाँसुरी। अब यो बाजा पनि मलाई जिज्ञासा लाग्यो, यसलाई के भन्छ?
यो बाजा चाहिँ अर्बाजो भन्छ होइन। यो चाहिँ अर्बाजो भनेको चाहिँ गन्धर्व समुदायको मुख्य बाजा हो, तर लोप भइसकेको।
ए
जसरी अब अहिले सारङ्गी मात्रै बजेको सुनिन्छ, सारङ्गी यदि फिमेल हो भने चाहिँ अर्बाजो भनेको चाहिँ मेल बाजा हो।
ए कति चारवटा तार?
हजुर, चारवटा तार हुन्छ होइन।
1 2 3 4। यो के को हुन्छ? यो चाहिँ यो नर्मल सारङ्गीको र एउटै हो कि फरक?
यो होइन, यस सारङ्गीमा चाहिँ अब स्टिल नर्मल त्यो गिटारमा प्रयोग हुने तार प्रयोग भएको छ अहिले चाहिँ। तर अब यसमा हुनुपर्ने चाहिँ आन्द्रा के अब केहीको त्यो हाम्रो बाख्राको हो त्यस्तोको आन्द्रा हाल्ने हो, तर अब अहिले त्यो त सम्भव छैन।
बाख्राको, बोकाको
अनि यसमा चाहिँ हामीले सामान्यतया अब यो नाइलनको तार भन्छ,
अनि यो
यो पनि छालाको हो होइन। अब यो के छालाको?
गोराको हो क्या, गोरो कि के भन्छ नि एउटा?
हजुर गोरुको हुनुपर्ने हो, खोइ के को छ यो यसको। अनि यो बजाउन थालेको मैले पनि धेरै भएको छैन, म पनि यो बजाउनेमा सिकिरहेको छु होइन। तर जे होस् हामीहरूले पनि यो लोपोन्मुख लिलामे माइलो भन्ने लोपोन्मुख के अरे सरी हाम्रो के अरे हाम्रो एथनिक समुदायकै नाटक भएकोले हामीहरूले पनि सकभर चाहिँ यसमा चाहिँ एथनिक बाजाहरू नै प्रयोग गरौँ भन्ने
समुदाय,
ए
हिसाबमा चाहिँ त्यसरी प्रयोग गरेको हो।
बाँसुरी यो तपाईँसँग दुईवटा छ क्या त्यहाँ है?
हजुर, यो चाहिँ अलिकति यो स्याड मोमेन्टको लागि चाहिँ हामीले युज गर्नुलाई यो ल्याएको खास चाहिँ सिरियस छ नि, त्यो सिरियस सिनहरू
ए भने यो नाटकमा चाहिँ कतिवटा बाँसुरी तपाईँले प्रयोग गर्नुहुन्छ?
तिनवटा गरेको छु अहिले चाहिँ। अब कुनै ह्याप्पी मोमेन्ट, यो स्याड मोमेन्ट यो हुन्छ नि सिन अनुसार, त्यसको लागि खास।
यो यसको नाम चाहिँ
ए धिमे धिमे
यसलाई
धिमे।
धिमे
धिमे भनिन्छ, धिमा अथवा धिमे भनिन्छ।
ए
अनि यो पनि त्यस्तै हो, अब अरू समुदायमा पनि नभएको होइन छ, तर विशेष गरी अब नेवार समुदायमा अलिक बढी प्रचलनमा भएको र बढी भनौँ न फेमस चाहिँ नेवार समुदायमा छ धिमे भनिन्छ।
त्यो भयो भनेपछि तपाईँको यो बाजाको नाम?
यसलाई नगारा भनिन्छ।
ए
अनि यो पनि एउटा यो पनि त्यस्तै हो, विभिन्न आफ्नो आफ्नो छ, तर यसलाई पनि हामीले विशेष गरी नेवार समुदायबाट नै।
यो माटोको हो यो?
हजुर हजुर नाटक
हजुर, यो माटो यसलाई चाहिँ नगारा भनिन्छ।
ए
अनि नगारा केमा हुन्छ भन्दाखेरि अब हामीले त ठुलो ठुलो नगारा मात्र सुनेका छौँ, नगाडा भन्छन् इन्डियातिर नि होइन, नगारा भन्छौँ यसलाई चाहिँ। हामीसँग एउटा सेट छ। अनि यो चाहिँ नेवार समुदायको नौ बाजा भन्ने हुन्छ क्या, 9वटा बाजाहरू बजाउने गरिन्छ, त्यसमध्ये पर्ने एउटा बाजा हो यो।
ए ए तपाईँ कति भयो खास तपाईँको स्पेसल केमा चाहिँ?
मेरो स्पेसल, म आफै पनि एकजना नेवार भएको हुनाले मेरो स्पेसल्ली चाहिँ यिनीहरू नै हुन्, धिमे अनि पश्चिमे म्युजिकल त्यो ड्रम्सहरू छ क्या नेवार समुदायको, विशेष गरी त्यो हो।
ए
अनि खास यो मेरो मैले बजाउन म सिक्दैछु अहिले यो इन्स्ट्रुमेन्ट चाहिँ। अनि यसमा पनि त्यो बोलीहरू हुन्छ, विभिन्न बोलीहरू हुन्छ। यिनीहरू लोप हुन लागेको हुनाले अब अघि नै उहाँले भन्नुभयो जस्तै मगर समुदायको छ, त्यसमा पनि हामीले अब लाइभ म्युजिकै दिनु छ, त्यही भएर हामी यिनीहरूलाई नै प्रयोग गर्ने भन्ने हिसाबमा अब यो ड्रम हामीलाई किन चाहियो, हाम्रै आफ्नै बाजा छ, यो हामीसँग धिम्मे छ भन्ने हिसाबमा हामीले यिनीहरूलाई नै।
नाटकमा पहिला काम गर्नुभएको छ यसरी?
छैन
तिनजना पहिलोचोटि हो?
एकदम एकदम तिनजना नयाँ।
मैले चाहिँ पहिला एकचोटि काम गरेको थिएँ।
कस्तो अनुभव भइराखेको छ? जस्तै अब रिहर्सलमा नि आएर बस्नु पर्यो
हजुर,
हजुर हजुर हजुर
होइन यसमा त?
मेरो चाहिँ दोस्रो अनुभव हो यो।
ए
खासमा मैले पहिला पनि एकचोटि नाटकमा चाहिँ काम गरिसकेको छु, यस्तै नाटकमा नै, ब्याकग्राउन्ड म्युजिकमा नै। त्यस बेला चाहिँ त्यो नाटक करिब करिब 3-4 महिना जति भयो होला। मैले त्यसमा रानी पोखरीको टेनर भन्ने एउटा हामी भक्तपुरमै मञ्चन भएको थियो त्यो नाटक, त्यसैमा मैले धिमे बजाएर
यो नाटक र चाहिँ जस्तो सिनेमाको ब्याकग्राउन्ड म्युजिकमा चाहिँ फरक के भन्दाखेरि सिनेमामा नाटक के अरे ब्याकग्राउन्ड म्युजिक कसले हान्यो देखिन्न,
देखिन्न।
हजुर
नाटकमा त यसो आँखा घुमाएपछि देखिहालिन्छ अगाडि नै होइन।
हो, त्यही भएर टफ चाहिँ टफ छ होइन, तर पनि जस अब लाइभ फिल दिनु पाइराखेको छ। अनि अब कहिलेकाहीँ कहिलेकाहीँ फिल बढी आयो भने बढी दिनु पनि पायो, कहिलेकाहीँ कम नाटक खेलेको छैन।
तपाईँ नाटक चाहिँ खेल्नु भएको छ कि छैन? यो बजाइराख्दा त त्यहाँ अगाडि जाउँ लाग्छ।
हामीहरू त सिक्नु थालिसक्यो, लगभग लगभग हामीहरू त्यहाँभित्र क्यारेक्टरमा पस्नु पनि थालिसक्यो। अब कहिलेकाहीँ के को को बिरामी हुनुभयो भने त हामी जानु पनि पर्छ होला।
अनि बाँसुरी, तपाईँले बाँसुरी बाहेक अरू के बजाउनुहुन्छ?
मैले किबोर्ड, गिटार अनि भायोलिन बजाउँछु मैले।
ए बाँसुरी त सुरुमा त होइन, हाम्रो लागि त त्यो एउटै छ होइन। त्यो कतिवटा खासमा बाँसुरीमा कतिवटा हो चाहिँ त्यो प्वाल हुनुपर्ने?
यो छवटा हुन्छ होइन। अब यो यहाँ ब्लोइङ गर्ने यहाँबाट, अनि त्यो सुर त्यो नोट पत्ता लगाउनु पर्छ कि सुरुमा। अब यसबाट एउटाबाट दुईवटा हाई अक्टेभ पनि बज्छ, लो पनि बज्छ कि। त्यो स्केल हुन्छ, 12वटा स्केल हुन्छ होइन। अनि त्यो गीतको स्केल अनुसार त्यो चेन्ज गर्नुपर्ने हुन्छ कि।
ए
अब स्टोरीतिर चाहिँ त्यसरी अब त्यो झोलै बोकेर हुन्छ।
अब म छोटो छोटो कुराकानी गर्छु। लिलामे माइलोमा चाहिँ कसरी जोडिन पुग्नुभयो?
राजन गौतम चाहिँ मेरो पहिलादेखि साथी हो, अनि उसैले फोन गरेको हो मलाई।
ए ए
अब पहिला मलाई फेसबुकमा देखाएको थिएँ मैले, अब यो के हो भने थाहा थिएन होइन। लिलामे माइलो देखाएको थिएँ, तर मैले ओपन गरेको थिइनँ, त्यो उसैले फोन गरेर आएको।
ए अनि तपाईँ चाहिँ?
म चाहिँ उहाँको सम्पर्कबाट आएको हो।
ए तपाईँ चाहिँ कसको सम्पर्कमा?
मलाई चाहिँ एकैचोटि हाम्रो राज सरले फोन गर्नुभयो।
ए
अनि पहिला उहाँले चाहिँ अरू नै कोही टिमसँग काम गर्नुभएको छ, उहाँले मलाई रिफर गर्नुभयो। हामीहरू चाहिँ दुईजना चाहिँ काठमाडौँ युनिभर्सिटीमा पढ्छौँ क्या, एथ्रोम्युजिकोलोजी म्युजिक विषय
ए
म्युजिक डिपार्टमेन्टमा
लिएर।
ए
अनि त्यहीँबाट चाहिँ हामीहरू दुईजना भेट हुन पुग्यो।
छौँ हामी।
ए म्युजिक भनेपछि कुन लेभलमा हुनुहुन्छ अहिले?
मेरो भर्खरै ब्याचलर सकियो।
म अहिले फर्स्ट इयर सेकेन्ड सेमेस्टरमा छु।
ए भनेपछि म्युजिक त सानैदेखि नै होला नि, म्युजिकमै लाग्छु भन्ने त।
हजुर, लागेको त सानैदेखि नै बजाउने गरेको नै धेरै भइसक्यो। अब हुन त म त्यति ठुलो मान्छे त होइन, तैपनि बजाउन थालेको 7-8 वर्ष नै हुन थालिसक्यो बजाउन थालेको। त्यही नेवारी
यस रमाइलो अनुभव भइरहेको छ होइन।
एकदम एकदम।
एकदम।
रमाइलो रमाइलो छ।
अनि अब तपाईँहरूलाई सबभन्दा थाहा हुन्छ, तपाईँहरूले चाहिँ यता बाजा बजाउँदा नाटक रिहर्सल त पुरै हेरिरहनु भएको छ, नाटक चाहिँ कस्तो छ?
हजुर हजुर। नाटक बवाल छ, सबैजनाले आएर हेर्नु होला नाटक, कसैले छुटाउनु पर्ने खालको नाटक छैन। अनि एकदम हाम्रै समाज, हामीले देखेको व्यक्तिहरू, हामीले आफूले आफूलाई नै पाउँछौँ यो नाटकमा, लिलामे माइलोमा। यो हाम्रै कथाहरू हो। अनि त्यसले गर्दाखेरि चाहिँ एकदमै धेरै राम्रो छ, म त उत्साहित छु।
अनि मैले अघि नै सोधिनँ होइन, यो मैले सुनेको चाहिँ माइलो जो हुनुहुन्छ नि उहाँहरूले चाहिँ नाटक निःशुल्क हेर्न पाउनुहुन्छ भन्ने सुनेको थिएँ।
हजुर हजुर हजुर। एकदम एकदम।
निश्चय।
माइलो जो जो जति पनि महिलाहरू हुनुहुन्छ होइन,
कसरी माइलो भन्ने, कसरी के लिएर आउने त फेरि?
अनि माइलोको लागि चाहिँ अब त्यही माइलोको प्रुफ भनेको के हो भने नि, संसारभरिकै कि त जेठो र कान्छोको बिचको हुन्छ माइलो।
म माइलो,
अनि उसले चाहिँ जेठो र कान्छोलाई समेत लिएर आउनु पऱ्यो, माइलो प्रुफ गराउनु पऱ्यो आफूलाई, अनि ठ्याक्क फ्रीमा नाटक हेर्ने, आनन्द लिने।
ए
त्यो त नभए त नागरिकतामा माइलो भनेर लेख्दैन, अनि तपाईँले कसरी थाहा पाउने भनेर के तिनजना फेरि मिलेर आएर म माइलो भनेर चाहिँ एउटाले भनिदियो भने त फेरि के हो?
होइन होइन, त्यस्तो हुँदैन। अब केही न केही त त्यहाँनिर अब प्रोसिजर छ होइन, अब पक्कै पनि नागरिकता हुन्छ, केही हुन्छ, अनुहार पनि त मिल्छ होला नि त,
हामी कोही बेला नमिल्न पनि सक्छ भनेर
अनुहार पनि मिल्छ।
तिनजनाको मा एउटा फ्री भने जस्तो होला फेरि। ठिक छ, जस त्यसो गर्नुहुन्न मान्छेले चाहिँ आफू होइन, दर्शकहरूले चाहिँ होइन, त्यो नाटक रमाइलो छ।
एकदमै।
मैले अलिकति रिहर्सलको क्लिप्स हेर्दाखेरि रमाइलो लाग्यो। मुख्य चाहिँ मलाई पनि यो बाजा होइन, बाजामा नि अझै बाँसुरी भनिसकेपछि त होइन, श्रीकृष्णजीको चाहिँ भगवान्को त्यो बाँसुरी बजाएर चाहिँ होइन हरिणहरू पनि लट्ठ परेर त्यो बाँसुरीको धुनमा मग्न हुन्थ्यो भने जस्तै। मलाई एकचोटि तपाईँको त्यो सिरियस धुन सुन्न मन लाग्यो एकचोटि,
यस अब कुन कुन बजाउने तै पनि हामीले एउटा उसमा यसमै
जुन बजाए नि हुन्छ।
यो त्यो
बजाएको सिपमा एउटा बजाइदिन्छु।
त्यो अघि भर्खरको सक्नु
ए त्यो तारा त्यो उसमा त्यो यही होइन सुरुमा बजाएको नभए यो यसबाट अलिकति बजाइदिन्छु नि।
हुन्छ, कुनै एउटा बजाउनु बिस्तारै,
जुन जुन बजाइदिनु भयो भने हुन्छ।
बजाउँ यसमा गिटारमा अलिकति प्लगिङ गरेर यो मेरो अर्को त्यो प्र्याक्टिस ब्लोइङ प्र्याक्टिस होइन
कुन चाहिँ त्यो?
होइन एकदम अलिक ठिकै गर्नुभयो रोकेर, म त एकछिन रुन्थेँ फेरि आएर एकदम डुब्न मन लाग्छ कि होइन।
कि, सरी हो अलिकति प्र्याक्टिस अलिक छुटेको छ कि त्यो
कस्तो चिज है, जान्नेलाई भयो, त्यहाँ नजान्नेलाई हामीलाई त्यो पाल्छ भन्ने मात्रै त्यही हुन्छ। जस लिलामे माइलाको सफलताको शुभकामना होइन।
एकदम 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 धन्यवाद।
एकैछिन भयो नि गफ गरेँ, म चाहिँ लाग्छु होइन।
हुन्छ,
हस् हस्,
अब ल, अब नाटक सुरु भएपछि हेर्न आउँछ तपाईँहरू भेटौँ ल, हस् त होइन।
एकदम एकदम, ल हस्।
हस्, धन्यवाद।
फर्सी नेटवर्क हेर्नकै लागि।